उच्च अदालतको आदेशपछि घरबाटै पक्राउ परी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। घन्टी बजाउँदै पार्टीमा काममा फर्किएको 6 दिनमै रवि जेलतिर। पक्राउ पर्नु अघि रवि लामिछानेको प्रश्न, ममाथि राज्य आतंक र धरपकड के कारणले भइरहेको छ? भद्रकाली पुर्याइए रवि लामिछाने। रविलाई आज विमान मार्फत भैरहवा लगिने, ममाथि अन्याय भएको छ, गिरफ्तारी दिँदैछु भन्दै पक्राउ पर्नु अघि रवि लामिछानेको बयान। रविले पार्टी बैठकमै भनेका थिए, अदालतले जे पनि गर्न सक्छ। के हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले आज चितवनमा गर्ने कार्यक्रम आजकै समाचारमा हेर्नुहोस्। रविलाई थुनामा पठाउने आदेशपछि रासोपाका नेताहरू छलफलमा। जाजरकोटमा 5.2 म्याग्निच्युडको भूकम्प, लगत्तै 3 मिनेटमा 5.5 म्याग्निच्युडको अर्को भूकम्प। जाजरकोट भूकम्प अपडेट, चर्किएका घर भत्किए, मानवीय क्षति छैन। रवि अब कारागार चलान हुने, बाहिर बसेर मुद्दा लड्न पाउँछन् त? यसबारेमा पुरै जानकारी। जाजरकोटमा 3 मिनेटको अन्तरमा 2 भूकम्प। सहकारी ठगी प्रकरणमा मुछिएका छविलाई कारागार पठाउने जिल्ला अदालतको आदेश उच्चबाट सदर। भुइँचालो आउँदा घरबाट हामफालेका एकजना घाइते। दुर्गा प्रसाईसँगै भागेका दुईजनाको बयान, दाईलाई बीएनसीमा छाडेर आएका थियौं। उच्च अदालतले रवि लामिछानेलाई थुनामा पठाउनुका 5 आधारहरू के के हुन्, यसबारेमा पुरै जानकारी। बर्खास्तीपछि कुलमान घिसिङले गरे पहिलो पटक धारणा सार्वजनिक। कुलमानको राजनीतिक यात्रा, पार्टी रोजलान कि स्वतन्त्र बस्लान, यसबारेमा महत्त्वपूर्ण जानकारी। प्रशासकीय अधिकृतलाई सलाम ठोक्दै महानगर प्रहरी प्रमुख राजु पाण्डेले मागे माफी। कुलमान घिसिङले भने, लोडसेडिङ अन्त्य चमत्कार होइन, इमान्दार प्रयास हो, मलाई जनताको स्नेह र आशीर्वादले हार्न दिएको छैन भन्दै कुलमान घिसिङको भनाई। बक्यौता उठाउने प्रयास नै मलाई हटाइनुको प्रमुख कारण बन्यो भन्दै कुलमान घिसिङको दावी। राजनीतिमा आउने हल्लाबारेमा कुलमान भन्छन्, कुनै पनि जिम्मेवारी लिन तयार छु, म विचलित भएको छैन भन्दै कुलमानको भनाई। दुर्गा प्रसाईको पछि लाग्दा फसेको राष्ट्रिय प्रजातन्त्र पार्टीको निष्कर्ष, अब एजेन्डा मिल्दैमा समर्थन नगर्ने। रवि लामिछानेलाई पक्राउ गर्नु अघि किन भयो विवाद, यसबारेमा महत्त्वपूर्ण जानकारी। प्रशासकीय अधिकृत मातहत हुन्छ नगर प्रहरी सधैँ चलाए मेयर बालेन शाहले, आखिर भएको के हो, यसबारेमा महत्त्वपूर्ण जानकारी। थाइल्यान्डको औपचारिक भ्रमणमा ऐतिहासिक शिखर सम्मेलन सफल भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। चरणबद्ध आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टी 26 चैतमा शक्ति प्रदर्शनको तयारी। एबी न्युजलाई तिनकुनेमा मारिएका सुरेशको अन्तिम म्यासेज, माथि पुलिस लुकेको छ, म जाँदैछु। ओली र मोदी भेटवार्ताबाट नेकपा एमालेका नेता शङ्कर पोखरेल उत्साहित। शिक्षकहरूलाई सरकारले फेरि वार्तामा बोलायो। राजावादीहरूको हिंसात्मक प्रदर्शन नियन्त्रण गर्न न्यून बल प्रयोग गरिएको भन्दै सशस्त्र प्रहरी महानिरीक्षकको प्रष्टीकरण। अमेरिकी सामानमा 34% भन्सार कर लगाउने चीनको निर्णय। रवि लामिछाने पक्राउ परेपछि भद्रकालीमा समर्थकको भिड, ठाउँ खाली गर्न प्रहरीको माइकिङ। तिनकुने काण्डपछि राजावादी समूह तितरबितर, दुर्गा प्रसाईलाई कमान्डर बनाएकोमा असन्तुष्टि। अमेरिकामा सयौं विद्यार्थीहरूलाई भिसा रद्द गरिएको इमेल, देश छोड्न आदेश। पटक पटक रोज्दा पनि पत्रकार रजक भेटिएनन्, सशस्त्र प्रहरी महानिरीक्षकको भनाई। आयोगले भन्यो, नवराज सुवेदीलाई बिना पुर्जी घरमै सुरक्षा घेराभित्र राखेको पाइयो। म्याद नागेका असुर ग्यास प्रहार नभएको आइजिपी थापाको प्रष्टीकरण। जनमत नाउपा एकता प्रक्रिया अन्तिम चरणमा, निर्णायक वार्ता आइतबार। तिनकुने घटनाबारेमा आइजिपी थापाले भने, कुल समात्यौं मूल खोज्दैछौं। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष तामाङले उठाए सक्रिय राज संस्था भन्नेको मानसिक स्वास्थ्यमाथि प्रश्न। तिनकुनेको हिंसात्मक प्रदर्शन संविधान मास्ने र व्यवस्था उल्टाउने उद्देश्यबाट प्रेरित थियो भन्दै गृहमन्त्री रमेश लेखकको भनाई। भरतपुरमा बनियो एसियन मापदण्डको हाइवे, 25 चैतमा उद्घाटन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग राम्रो कुराकानी भयो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राज्य व्यवस्था समितिको निर्देशन, तिनकुनेमा अबदेखि कार्यक्रम गर्न नदिनु। गृहमन्त्रीले गरे तिनकुने घटनामा न्यायिक छानबिन आयोग गठनको प्रस्ताव अस्वीकार। राष्ट्रिय जनमोर्चाले गर्यो आन्दोलनको घोषणा। विद्यालय शिक्षा ऐन माग्दै शिक्षकहरू सडकमा उत्रिएपछि सरकार छलफलमा जुट्यो। मुकुल ढकाल भन्छन्, रवि दाईलाई राजनीतिबाट विदा गरौं, रासोपा निर्माणमा लागौं। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटपछि केपी ओलीले भने, भेटवार्ता सार्थक र रचनात्मक। केपी ओलीसँगको भेटपछि नेपाली भाषामै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लेखे, भेटघाट फलदायी रह्यो। खेलकुद सम्बन्धी समाचार। समयमा गोल गर्दै चितवनले निकाले लगातार दोस्रो जित। आइपिएल क्रिकेटमा मुम्बईमाथि लखनऊको रोमाञ्चक जित। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा उच्च रक्तचाप, ब्लड प्रेसरलाई नियन्त्रणमा राख्न के गर्ने, यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिम समय हेर्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल चैत 23 गते शनिबार, इस्वी सम्वत 2025 अप्रिल 5 तारिक। आज चैत शुक्ल अष्टमी, चैते दशैं गोर्खाली पूजा रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ रवि लामिछाने पक्राउ परेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पक्राउ परेका छन्। उनलाई पक्राउ गर्न प्रहरी उनको घरमै पुगेको थियो। संगठित रूपमा सहकारी ठगी गरेको आरोप खेपिरहेका रासपाका सभापति रवि लामिछानेलाई उच्च अदालतको बुटवल इजालसले थुनामा पठाउन शुक्रबार आदेश दिएको थियो। राति 9 बजेतिर उनलाई पक्राउ गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त टोली हात्तीगौडा स्थित सिजी हिल्समा पुगेको थियो भने प्रहरी टोली पुग्दा लामिछाने आफ्नो कोठामा बसिरहेका थिए। उनलाई थुनामा पठाउने आदेश आएको थाहा पाए लगत्तै रासपाका उपसभापति डीपी अर्याल, सांसद शिशिर खनाल, गणेश पराजुली, नेता प्रणय राणा, विपिन आचार्य लगायत पनि त्यहाँ पुगिसकेका थिए। गत चैत 17 गते केन्द्रीय कार्यालय चमतीमा राखिएको घन्टी बजाउँदै पार्टी सभापतिको जिम्मेवारीमा फर्किएका रवि लामिछाने अब जेलतिर जानुपर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको जिम्मेवारीमा फर्किएको 6 दिन बित्न नपाउँदै उच्च अदालत तुलसीपुरको बुटवल इजालसले उनलाई पक्राउको आदेश दिएपछि उनी जेल जानुपर्ने भएको छ। त्यसैगरी रवि लामिछानेले पक्राउ पर्नुअघि एक भिडियो सन्देश जारी गर्दै आफ्नो गिरफ्तारी प्रक्रियाप्रति गम्भीर आशंका व्यक्त गरेका छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेले आफूले अदालतको आदेशलाई मान्ने स्पष्ट संकेत गरे पनि प्रहरी बिना कुनै पुर्जी र कागजात आफ्नो घरभित्र छिरेको आरोप भने लगाएका छन्। मेरो घरभित्र प्रहरी छिरेको छ, बेडरुमसम्म आएको छ, तर मलाई कुनै कागज दिएको छैन। यसरी बिना कुनै कारण प्रहरी तैनात हुनु यो सबै चिजले ठूलो आशंका सृजना गरेको छ भन्दै उनले भने। लामिछानेले आफू न्यायको पक्षमा रहेको र कानुनी प्रक्रिया पूरा गर्न तयार रहेको उल्लेख गर्दै न्यायको लडाईँ म अन्तिम सास रहन्जेल लडिरहनेछु। कुनै अपराध नगरेको भए पनि मलाई संसारकै सबैभन्दा ठूलो अपराधी जसरी व्यवहार गरिएको छ भन्दै रवि लामिछानेले बताए। लामिछानेले आफूलाई राज्य आतंकको शिकार बनाएको दावी गर्दै चितवनका कार्यकर्तालाई आजको कार्यक्रमलाई निरन्तरता दिन आग्रह समेत गरेका छन्। त्यसैगरी प्रहरीले रवि लामिछानेलाई जिल्ला प्रहरी परिसर भद्रकाली पुर्याएको छ। भद्रकाली ल्याएका लामिछानेलाई आज भैरहवा लैजाने तयारी गरिएको छ। आज विमान मार्फत भैरहवा लाने तयारी गरेका छौँ भन्दै एक प्रहरी अधिकारीले भने। प्रहरी स्रोतका अनुसार उनलाई हिजो जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको थियो भने आज भैरहवा लगिने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थुनामा पठाउने अदालतले आदेश गरेसँगै पार्टीका नेताहरू छलफलमा जुटेका छन्। अहिले काठमाडौँमा उपलब्ध नेताहरू छलफलमा जुटेका हुन्। सचिवालयका एक नेताका अनुसार अबको रणनीति बारेमा योजना बनाउने गरी नेताहरू छलफलमा जुटेका हुन्। रासपाले आज चितवनमा जनयात्रा शुभारम्भ कार्यक्रम आयोजना गरेको थियो। उक्त सभालाई सम्बोधन गर्दै धेरै कुरा भन्ने लामिछानेले बताएका थिए। उच्च अदालत तुलसीपुरको बुटवल इजालसले लामिछानेलाई थुनामा पठाउने आदेश जारी गरेको हो। न्यायाधीशहरू रमेश ढकाल र स्वीकृति पराजुलीको इजालसले जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै उनलाई थुनामा पठाउन भनेको हो। आज सोही कार्यक्रममा आफूले धेरै कुरा भन्ने सभापति रवि लामिछानेले बताएका थिए। तर उनी पक्राउ परेसँगै भने अब उक्त कार्यक्रम के होला भन्ने चासो रहेको छ। जिल्ला पार्टी चितवनले भने आजको जनयात्रा कार्यक्रम भने यथावत रहने बताएको छ। पार्टीका केन्द्रीय सदस्य राजन गौतमका अनुसार लामिछानेले केन्द्रीय समिति बैठकमा यसबारेमा प्रश्न पारिसकेका थिए। आजको कार्यक्रम जसरी भए पनि हुन्छ भन्दै रासोपाले बतायो। केही समय अगाडि 1 करोड धरुटीमा छुटेका रवि लामिछाने तत्काल पक्राउ पर्छन् या बाहिरी बसेर सर्वोच्च अदालतमा पुनरावेदन गर्न पाउँछन् भन्ने धेरैमा अन्यल छ। तर कानुनविदका अनुसार उनले बाहिर बसेर मुद्दा लड्न पाउने छैनन्। रवि अब कारागार चलान हुने बताइएको छ भने बाहिर बसेर मुद्दा लड्न नपाउने बताइएको छ। जाजरकोट केन्द्रबिन्दु भएर शुक्रबार राति भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार शुक्रबार राति 8:07 जाँदा 5.2 म्याग्निच्युडको भूकम्प गएको हो। जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा 3 मिनटको अन्तरमा दुईवटा भूकम्प गएको छ। शुक्रबार राति 8:07 जाँदा 5.2 म्याग्निच्युड र 8:10 5.5 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रका वरिष्ठ भूवर्गविद डाक्टर लोक विजय अधिकारीले बताएका छन्। उनले हामीसँग भने आज राति जाजरकोटमा 3 मिनटको अन्तरालमा दुईवटा भूकम्प गएका हुन्। यसले भूकम्पीय जोखिम छ भन्ने कुरालाई संकेत गर्छ। उनका अनुसार पोहोर जाजरकोटमा गएको भूकम्पकै अवशेष भए पनि पछि ठूलो जोखिम ल्याउने संकेत हो भन्दै उनले बताएका छन्। त्यसैगरी जाजरकोटमा शुक्रबार साँझ गएको भूकम्पले पहिले नै चर्किएका घरहरू भत्किएका छन्, तर कुनै पनि मानवीय क्षति भने नभएको जाजरकोटका प्रमुख जिल्लाधिकारी मेघबहादुर मगरातीले जानकारी दिए। उनका अनुसार जिल्लाको कुशे जुनीचाँदे गाउँपालिका र नलगाड नगरपालिकामा केही घरहरू भत्किएका छन्। अहिलेसम्म कुनै पनि मानवीय क्षति भएको विवरण आएको छैन। उनले हामीसँग फोनमा भने तीनवटा पालिकामा गत वर्षको भूकम्पले चर्किएका घरहरू नै भत्किएको पाइयो, केही अन्य घरहरू पनि चर्किएका छन्। प्रहरीको टोलीले अन्य क्षतिको विवरण सङ्कलन गरिरहेको प्रमुख जिल्लाधिकारी मगरान्तीले जानकारी दिए। त्यसैगरी जाजरकोट केन्द्रबिन्दु भएर 3 मिनटको फरकमा दुईवटा भुइँचालो गएका बेलामा एक व्यक्ति आत्तिएर घरबाट हाम फाल्दा घाइते भएका छन्। जिल्ला प्रहरी प्रमुख डीएसपी प्रमेश विष्टका अनुसार जिल्लाको त्रिवेणी गाउँपालिका 9 पेउघाका 16 वर्षीय खुम्बु बिक घरबाट हाम फालेका थिए भने उनको खुट्टा माचिएको छ। एम्बुलेन्सबाट खुम्बुलाई जिल्ला अस्पताल ल्याइएको प्रहरीले बताएको छ। त्यसैगरी भूकम्पका कारण पेउघाका प्रदीप सार्कीको घर चर्किएको खबर आएको डीएसपी विष्टले बताएका छन्। यद्यपि अरू के कति क्षति भयो यसबारेमा भने थप विवरण आउन बाँकी नै छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट बर्खास्तीमा परेपछि कुलमान घिसिङले पहिलोपटक आफ्नो धारणा सार्वजनिक गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गर्दै उनले आफ्नो धारणा सार्वजनिक गरेका हुन्। पत्रकार सम्मेलनमा बोल्दै घिसिङले आम नागरिकको रूपमा आफूले गर्ने काममा कहिल्यै कमी नहुने बताएका छन्। सरकारको निर्णयले काम गर्ने कर्मचारीलाई हतोत्साहित बनायो, म जिम्मेवार नागरिकका रूपमा कहिल्यै पनि कम हुने छैन भन्दै उनले भनेका छन्। उनले आफूमाथि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले अनावश्यक नैतिक प्रश्न उठाउने काम गरेको पनि आरोप लगाएका छन्। कुलमानले लोडसेडिङ अन्त्य कुनै चमत्कार नभएर इमान्दार प्रयास भएको बताएका हुन्। बर्खास्तीमा परेपछि उनले पहिलो पटक बोल्दै यस्तो बताएका हुन्। वैद्युतिक मुद्रामा चाप परेका बेलामा हामीले विद्युत निर्यात गरेर अर्थतन्त्रमा योगदान गर्यौं। निरन्तर घाटामा रहेको प्राधिकरण अरबौं नाफामा छ। हामी प्राधिकरणलाई सशक्त आत्मनिर्भर बनाउन सफल भयौं। प्राधिकरणले जनताको घर घरमा बिजुली पुर्याउन सक्नु नै मेरो कार्यकालको सफलता हो भन्दै उनले बताएका छन्। सरकारले कार्यकाल बाँकी छँदै कार्यकारी बर्खास्त गरेपछि घिसिङ सरकार विरुद्ध सर्वोच्च अदालत पनि गएका थिए। तर सर्वोच्च अदालतले अन्तरिम आदेश नदिएपछि घिसिङले यिनै सेरोफेरोमा रहेर पत्रकार सम्मेलन गरिरहेका छन्। घिसिङले आफूलाई अझै जनताको स्नेह र आशीर्वादले हार्ने छुट नदिएको बताएका छन्। उनले आफूलाई हटाउन लाग्नुको स्वार्थ बारेमा सबै जनता जानकार रहेको बताएका छन्। मलाई जनताको स्नेह र आशीर्वादले अहिलेसम्म हार्न दिएको छैन। म विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट मात्रै बिदा भएको हुँ। एक जिम्मेवार नागरिकको रूपमा मेरो काम कर्तव्य कहिले कम हुने छैन, घिसिङले भनेका छन्। नेपालको कानुनले निर्दिष्ट गरेको काममा खटिएको एक कर्मचारीमाथि राज्यको सम्पूर्ण शक्ति कसरी खटिएको थियो, कसको स्वार्थको विषयमा ममाथि जाइलागेको थियो भन्ने नेपाली जनता आफै जानकार छन्। निष्ठाका साथ देश र जनताको सेवामा रात दिन खटिँदा पनि सरकारले आफूलाई पदबाट बर्खास्त गरेको गुनासो उनले गरेका छन्। बक्यौता उठाउने मेरो प्रयास नै मलाई हटाउनुको प्रमुख कारण बनेको छ। बक्यौता उठाउनु अपराध हो, उनले प्रश्न गरे। त्यसैगरी आफूलाई हतोत्साहित गर्न उनले राज्यको सम्पूर्ण शक्ति आफूमाथि खनिएको समेत आरोप लगाएका छन्। दैनिक 18 घण्टा हुने लोडसेडिङको अन्त्य आफ्नै कार्यकालमा भएको पनि उनले बताए। सँगसँगै घिसिङले राजनीतिमा आउन सक्ने केही संकेत पनि गरेका छन्। तर उनले प्रश्न खुलाएर राजनीतिमा आउने वा नआउने भन्ने खुलाएनन्। जनताले अहिले धेरै रुचाएका पात्रमध्ये तपाई पनि हुनुहुन्छ। तपाईलाई जनताले कहिले राजनीतिमा देख्न पाउँछन्? घिसिङलाई एक सञ्चारकर्मीको प्रश्न थियो। जवाफमा उनले भनेका छन्, एउटा जिम्मेवार नागरिकको हैसियतबाट कुनै पनि जिम्मेवार लिन तयार छु भन्दै उनले बताएका थिए। कुलमान घिसिङले राजनीतिमा आउने संकेत गरेपछि भने उनले पार्टी रोज्लान् कि स्वतन्त्र बस्लान् भन्ने चासो जनतामाझ रहेको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएका कुलमान घिसिङ तत्काल प्राधिकरण फर्कने बाटो बन्द भएसँगै अब उनी के गर्लान् भन्ने बारेमा सर्वत्र चासो छ। कुलमानले राजनीति गर्लान् कि नगर्लान्, कुनै पार्टीमा सामेल हुन्छन् कि स्वतन्त्र बालेन र हर्कको शैली भएर अघि बढ्लान् भन्ने बारेमा चासो बढेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दुर्गा प्रसाईसँगै भागेका दुईजनाले बयान दिएका छन्। दाईलाई बिएनसीमा छाडेर आएका थियौं। शुक्रबार तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनपछि भागेका दुर्गा प्रसाई भक्तपुर सिन्धुली हुँदै झापासम्म पुगेको प्रहरीले फेला पारेको छ। तिनकुनेमा प्रहरीलाई पेलेर गाडी हुर्क्याउँदै निषेधित क्षेत्र तोडेका प्रसाई लगत्तै सुरक्षाकर्मीको नियन्त्रणमा आएका थिए भने उनको बागमती प्रदेश 027 6 3847 नम्बरको गाडी समेत प्रहरीले बरामद गरेको थियो। तर प्रसाईलाई प्रहरी कार्यालयतिर ल्याउने क्रममा भिड बढ्न थाल्यो र उनलाई सुरक्षा गार्ड दीपक खड्का आफूतिर तान्न सफल भएका थिए। त्यसपछि प्रसाई तिनकुनेबाट प्रिस डाँडा जाने बाटोमा सटरभित्र लुकेका थिए। प्रसाई सटरबाट निस्किएर अपराह्न 3:26 बजे BAB 4208 नम्बरको गाडीमा प्रिस डाँडा जाने बाटो हुँदै प्रदर्शन स्थलबाट निस्किएका थिए। त्यसपछि फरार भएका उनको यो गाडी प्रहरीले मोरङमा फेला पारेको छ। गाडीमा बसेका दुईजनालाई भने प्रहरीले इटहरीबाट पक्राउ गरेको छ। प्रहरी स्रोतका अनुसार पक्राउ पर्नेमा गाडी धनी मुकुन्द दाहाल र चालक ईश्वर विक छन्। प्रसाई चढेको गाडीको फोटो सार्वजनिक भएपछि प्रसाईले यस सञ्चालकलाई ट्र्याक गरेको थियो। त्यस क्रममा दाहाललाई इटहरीबाट उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँको टोलीले समातेको उच्च प्रहरी स्रोतले हामीलाई बतायो। विक पनि त्यहाँबाट समातिएका थिए। प्रसाई चढेको गाडी भने दाहालले मोरङस्थित आफ्नो ससुरालीमा लगेर राखेको पाइएको प्रहरी स्रोतले हामीलाई बताएको छ। त्यो गाडी पनि बरामद गरेका छौँ भन्दै स्रोतले भन्यो। काठमाडौँ ल्याएपछि पक्राउ परेका दाहाल र विकले आफूहरूले प्रसाईलाई त्यहाँबाट सिधै झापा लगेको बयान दिएका छन्। बिहान 5:30 बजेतिर उनीहरूले बिर्तामोडमा रहेको बीएनसी मेडिकल कलेजमा पुर्याएको भनेका छन्। स्रोतले हामीसँग भन्यो, त्यहाँ छाडेर दुईजना इटहरीतिर फर्किएको बयान उनले दिएका छन्। अस्पतालमा कार्यरत एकजना कर्मचारीले समेत प्रसाईलाई त्यहाँका गार्डहरूले सल्युट गरेको देखेको भनेका छन्। पक्राउ परेका दुईजनालाई भने काठमाडौँ ल्याएर अपराध अनुसन्धान कार्यालयले जिल्ला प्रहरी परिसर भद्रकालीको जिम्मा लगाइएको छ। प्रहरीले दुवैजनालाई मुलुकी अपराध संहितामा रहेको आपराधिक उपद्रव गर्न नहुने सम्बन्धी कसुरमा अनुसन्धान गर्न अदालतबाट म्याद लिएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार प्रहरी जाँचका क्रममा उनी बीएनसीमा केही समय बसेर पूर्वी नाका काँकडबेट्टा हुँदै भारततिर बसेको हुन सक्ने देखिएको छ। दुर्गा प्रसाई भारततिर गएको हुन सक्ने देखिएको छ। खुला सीमा छ, पारी जानलाई मेची पुल मात्र एक्लो विकल्प होइन, जिल्ला प्रहरी कार्यालय झापाका एक अधिकृतले भने। त्यस्तोमा उनी कुनै पनि बाटोबाट पारी पुगेको हुन सक्छ भन्दै प्रहरीले बताएको छ। उच्च अदालतले रवि लामिछानेलाई थुनामा पठाउनुका मुख्य 5 आधारहरू के के हुन् त? उच्च अदालत तुलसीपुरको बुटवल इजालसले शुक्रबार पूर्व गृहमन्त्री रवि लामिछानेलाई सङ्गठित रूपमा सहकारी ठगीको मुद्दामा थुनामा पठाउने आदेश गर्यो। जिल्ला अदालत रूपन्देहीले सुप्रिम सहकारी ठगीमा मुद्दा चलेका लामिछानेलाई 1 करोड रुपियाँ धरोटीमा छाड्ने आदेश दिएको थियो। त्यो आदेश बदर गर्दै उच्च अदालतले उनलाई थुनामा पठाउने आदेश गरेको हो। न्यायाधीशहरू रमेश ढकाल र स्वीकृति पराजुलीको इजालसले 5वटा आधारहरू अघि सार्दै रवि लामिछानेलाई थुनामा पठाउनु पर्ने निष्कर्ष निकालेको हो। उच्च अदालतले गरेको आदेशको विवरण सार्वजनिक नभए पनि उपरजिस्ट्रार हरिगोपाल गेमालीले त्यसलाई पढेर सुनाएका थिए। उपरजिस्ट्रार गेमालीका अनुसार रवि लामिछानेलाई थुनामा पठाउनुमा 5वटा आधारहरू आदेशमा उल्लेख भएको छ। राज्यको अर्थतन्त्रको एक खम्बाको रूपमा रहेको सहकारी मध्ये सुप्रिम सहकारीको बचत अपचलन भएको र यी प्रतिवादी रवि लामिछानेको सङ्गठित मिलोमतोमा त्यो रकम गोर्खा मिडियामा आएको भन्ने बेहोरा सहितको आरोपलाई उच्च अदालतले पहिलो आधार मानेको छ। आदेश उद्धृत गर्दै उपरजिस्ट्रार गेमालीले भने गोर्खा मिडिया कानुनी व्यक्ति भएकाले ऋण लिन नपाउनेमा प्रतिवादी समेतको संलग्नतामा आएको देखिएकाले सुप्रिम सहकारीबाट ऋण प्रवाह हुँदा रवि लामिछाने गोर्खा मिडियाको प्रबन्ध निर्देशक थिए। पदमा रहेको अवस्थामा उनले सहकारीबाट ऋण लिएको बारेमा आफूलाई केही पनि थाहा नभएको जिकिर गरे। उच्च अदालतले उनको बयानको त्यो अभिव्यक्तिलाई प्रथम दृष्टिबाट नै पत्यार लाग्दो नदेखिएको भनी टिप्पणी गरेको हो। अर्कोतर्फ रवि लामिछाने गोर्खा मिडियामा कार्यरत रहँदा गोर्खा मिडियाले 40,92,000 रुपियाँ ग्लोबल आइएमई बैंकमा रहेको सुप्रिम सहकारीको खातामा फिर्ता गरेको थियो। ऋण लिँदा थाहा नभएको भन्ने रवि लामिछानेको दाबीलाई त विश्वास नगरेको अदालतले ऋणको किस्ता तिर्दा थाहा नभएको भन्नै नमिल्ने अर्को आधार मानेको छ। अनुसन्धानका क्रममा लिखित र प्रमाणहरू भेटिएको र लेखाका केही कर्मचारीहरूले समेत यसबारेमा बोलेको भन्दै न्यायाधीशद्वय ढकाल र पराजुलीले लेखेका कर्मचारीहरूले बकपत्र हुन र प्रमाण बुझ्न बाँकी रहेको भन्दै रवि लामिछानेलाई धरोटीमा छाड्ने जिल्ला अदालत रूपन्देहीको आदेशमा प्रश्न उठाएका हुन्। अन्तिममा उनीहरूले सहकारीको रकम अपचलन र त्यसबाट पीडितहरूको संवेदनाको विषय अघि सार्दै रविलाई थुनामा राख्ने निष्कर्ष सुनाएका हुन्। आदेशको निष्कर्ष उद्धृत गर्दै उपरजिस्ट्रार हरिगोपाल गेमालीले भने सहकारी संस्थामा रकम जम्मा गर्ने हजारौं सर्वसाधारण पीडित हुनु परिरहेको संवेदनशील परिस्थितिमा न्याय प्रणालीप्रतिको जनविश्वास जोगाइरहन समेत प्रतिवादीलाई मुद्दाको पूर्वपक्षका लागि धरोटीमा छाड्न उपयुक्त नरहेको यस इजालसको निष्कर्ष छ। 13 माघ 2081 मा जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेसँग 1 करोड रुपियाँ धरोटी माग्ने आदेश गरेको थियो। त्यसभन्दा अघि उनीमाथि जिल्ला अदालत कास्की र काठमाडौँले तत्काल प्राप्त प्रमाणबाट कसुर नगरेको मुनासिब आधार नदेखिएको भन्दै धरोटी मागेका थिए। माघमा जिल्ला अदालत रूपन्देहीका न्यायाधीश प्रहलाद कुमार योगीले कसुर नगरेको विश्वास गर्नुपर्ने मुनासिब आधार नदेखिएको भन्दै उनलाई धरोटीमा छाड्ने आदेश गरेका थिए। जिल्ला सरकारी वकिलको कार्यालयले रवि लामिछानेमाथि व्यक्तिगत रूपमा 2 करोड ऋण लिएको अनि गोर्खा मिडियामा थप 2 करोड रुपैयाँ ऋण प्रवाह गरेको भन्ने आधार देखाई 4 करोड रुपैयाँ बिगो मागदाबी गरेको थियो।
अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि ठूला ठूला आरोप लाग्न थालेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय प्रवेश गर्न नदिन काठमाडौँ प्लाजामा नगर प्रहरीहरू परिचालन गरिएको थियो। नगर प्रहरी प्रमुख राजु पाण्डेले मेयर बालेन शाहले दिएको आदेश भन्दै गुरागाईलाई रोक्न खोजेका थिए। विवाद बढ्दै गएपछि उपमेयर सुनिता डंगोलले पाण्डेलाई सोधिन्, लिखित आदेश छ भने देखाउनुहोस्। जवाफमा पाण्डेले मौखिक आदेश मात्र भएको बताएका थिए। यसरी मेयरको मौखिक आदेशका भरमा महानगरका प्रमुख प्रशासकीय अधिकृत, वडाध्यक्ष र कर्मचारीहरू विरुद्ध नगर प्रहरी बल परिचालन गर्ने अधिकार नगर प्रहरी प्रमुख पाण्डेलाई छ कि छैन, यसमा कानुनले के भन्छ? महानगर प्रहरी सेवालाई व्यवस्थापन गर्न भनेको महानगर प्रहरी ऐन 2080 हेर्ने हो भने नगर प्रहरी प्रमुखलाई मेयरको होइन, प्रमुख प्रशासकीय अधिकृत मातहत हुने भनिएको छ। उक्त ऐनको परिच्छेद 5 को दफा 18 मा महानगर प्रहरी परिचालन सम्बन्धी व्यवस्था उल्लेख छ। त्यसको उपदफा 3 मा भनिएको छ, महानगर प्रहरीले पालना गर्नुपर्ने आचरण, अनुशासन र आन्तरिक व्यवस्थाको कुरामा बाहेक नगर प्रहरीको समग्र परिचालन, प्रत्यक्ष रेखदेख र नियन्त्रण प्रमुख प्रशासकीय अधिकृतले गर्नेछ। हामीले यसबारेमा महानगरका एक नगर प्रहरीसँग कुरा गर्दा उनले मेयरको आदेशका भरमा नगर प्रहरी प्रमुखले काम गर्न नमिल्ने पनि बताएका छन्। प्रशासकीय अधिकृत मातहत नगर प्रहरी हुन्छ, सधैँ मेयर बालेन शाहले चलाए भन्दै बताइएको छ। बुटवलको सुप्रिम सहकारी ठगी र संगठित अपराध सम्बन्धी कसुरमा पूर्व डीआईजी छविलाल जोशीबारेमा जिल्ला अदालतले गरेकी आदेश उच्च अदालतबाट सदर भएको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजालसका न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजालसले जिल्लाकै आदेश सदर गरेको हो। जिल्ला अदालत रूपन्देहीले छविलाल जोशीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। त्यस विरुद्ध परेको छविको निवेदनमा बिहिबार नै सुनवाई भए पनि बहस नसकिएपछि शुक्रबार हेर्दा हेर्दैमा राखिएको थियो भने शुक्रबार साँझ अदालतले यस्तो आदेश गरेको हो। सुप्रिम सहकारी ठगी प्रकरणमा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीकी इजालसले छविलाल जोशीलाई भने पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। जोशी कारागारमा छन्। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश वरिष्ठ कुमार घिमिरेको इजालसले पूर्व डीआईजी जोशीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। सुप्रिम सहकारीमा रवि लामिछाने, छविलाल बन्जाडे र जीबी राई सहित 42 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूले सहकारीको 55 करोड रुपियाँभन्दा बढी रकम अपचलन गरेको अभियोग छ। महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेले काठमाडौँ महानगरपालिकाका प्रशासकीय अधिकृत समक्ष माफी मागेका छन्। शुक्रबार प्रशासकीय अधिकृत सरोज गुरागाईको कार्यकक्षमा गएर बिहिबारको व्यवहारप्रति माफी मागेका हुन्। गुरागाईलाई कार्यालय प्रवेशमा रोक्न पाण्डेले बल प्रयोग गरेका थिए। महानगरपालिकाका एक अधिकारीले भने, आज राम्रोसँग कार्यालय सञ्चालन भयो, केही गडबडी हुन्छ कि भनेर विभिन्न कार्यक्षेत्रमा भएका कर्मचारी पनि महानगरपालिकाको कार्यालयमा गएका थियौँ। गाडीको व्हील लक पनि खुलेछ। राजु पाण्डेजीले प्रशासकीय प्रमुखलाई सलाम ठोकेरै अघिल्लो दिनको व्यवहार र आफ्नो बाध्यता सुनाउँदै माफी माग्नुभयो। मेयरको मौखिक आदेशले उहाँ यसअघि पनि अप्ठ्यारोमा पर्नुभएको थियो। सायद महानगर प्रहरीको सञ्चालन प्रशासकीय अधिकृतको खटनपटनमा हुने कुरा भुल्नु भएको थियो होला भन्दै उनले बताए। उपमेयर सुनिता डंगोलले मेयर पाण्डेसँग मेयरको लिखित आदेश मागेपछि उनी रक्षात्मक भइसकेका थिए। महानगर प्रहरी बलको प्रमुख मेयर र उपमेयरप्रति उत्तिकै जवाबदेही हुनुपर्ने डंगोलको भनाइ थियो। तिनकुनेमा दुर्गा प्रसाईको नेतृत्वमा मच्चीको उत्पातले पार्टीलाई रक्षात्मक बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्तरिक विश्लेषण गरेको छ। दुर्गा प्रसाईलाई नेता मानेर जाँदा राजनीतिक रूपमा क्षति भएको निचोडमा उनीहरू पुगेका छन्। चैत 15 गते तिनकुनेमा राजावादीको प्रदर्शनको नेतृत्व प्रसाईसँगै वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणाले गरेका थिए। आफ्ना सबै नेता कार्यकर्ताहरूलाई तिनकुने जान राप्रपाले निर्देशन दिएको थियो, तर प्रदर्शन हिंसात्मक बन्यो। दुईजनाको मृत्यु भयो भने करोडौंको धन सम्पत्तिमा क्षति भयो। अराजक जत्थाले 41वटा सवारी साधनमा आगजनी गर्यो। सुपर मार्केटमा लुटपाट, पार्टी कार्यालय तोडफोड र आगजनी गर्यो। भिडले सुनौलो इन्द्रेणी सहकारी संस्था लिमिटेडको भवनमा आगजनी गर्दा पत्रकार सुरेश रजकको जलेर मृत्यु भयो। भिड नियन्त्रणमा असफल भएको प्रहरी आवश्यकता भन्दा ज्यादा गोली चलाएको थियो। प्रहरीको गोली लागि सबिन महर्जनको ज्यान गयो भने अन्य कैयौं व्यक्ति घाइते पनि भए। चैत 16 गते दिउँसो राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कार्य सम्पादन समितिका केही नेताहरूसँग छलफल पनि गरेका थिए। छलफलमा तिनकुने घटनामा सहभागी भएर फँसीको कुरा उठेको एक पदाधिकारीले बताएका थिए। अहिले दुर्गा प्रसाईको पछि लाग्दा फसेको राष्ट्रिय प्रजातन्त्र पार्टीले निष्कर्ष निकालेको छ। अब एजेन्डा मिल्दैमा समर्थन भने नगर्ने राप्रपाले निर्णय गरेको छ। सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले तिनकुनेमा भएको हिंसात्मक प्रदर्शन नियन्त्रणमा लिन न्यून क्षति हुने गरी आवश्यकताको आधारमा बल प्रयोग गरिएको बताएका छन्। राज्य व्यवस्था समितिको आजको बैठकमा सशस्त्र महानिरीक्षक अर्यालले सुरक्षाकर्मीबाट ग्यास गन लुटिएको, सञ्चार सेट लुटिएको, एम्बुलेन्स र दमकलमाथि समेत प्रहार भएको अवस्थामा न्यून बल प्रयोग मात्र गरिएको बताएका छन्। शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर प्रशासनबाट स्वीकृति लिएकाले दङ्गा र भिड नियन्त्रणको तयारीसहित सुरक्षाकर्मी परिचालन गरिएको थियो। उनले भने उनले देश सुरक्षा स्थिति कमजोर भयो भन्दै चर्चा गर्नुअघि त्यसले राष्ट्रिय सुरक्षामा पार्ने असरबारेमा बुझ्न पनि सांसदहरूलाई आग्रह गरेका छन्। उनले सुरक्षा निकायका घाइतेहरूलाई अस्पताल लैजान समेत राजावादी आन्दोलनकारीका प्रदर्शनकारीहरूले अवरोध पुर्याएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पक्राउ परेपछि भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँमा कार्यकर्ता र समर्थकको भिड जम्मा भएको छ। प्रहरीले माइकिङ गरेर ठाउँ खाली गरिदिन आग्रह गरे पनि समर्थकहरू त्यहाँ जम्मा हुन पाउनु आफ्नो अधिकार भएको बताउँदै हट्न मानिरहेका छैनन्। शुक्रबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासले सहकारीको रकम ठगी गरेको कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेसँगै रवि लामिछाने पक्राउ परेका थिए। उनलाई भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको छ। लामिछानेलाई आज हवाई मार्ग मार्फत भैरहवा पठाउने तयारी पनि गरिएको छ। गृहमन्त्री रमेश लेखकले संविधान मास्ने र व्यवस्था उल्टाउने मनाशयले राजावादीहरूले 15 चैतमा तीनकुनेमा हिंसात्मक प्रदर्शन गरेकै कारण जनधनको क्षति हुन पुगेको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको शुक्रबारको बैठकमा जवाब दिँदै गृहमन्त्री लेखकले 15 चैतमा राजावादीहरूले गरेको प्रदर्शन हिंसात्मक, अमानवीय र उच्छृङ्खल रहेको बताएका छन्। घरमाथि मान्छे छ भन्ने थाहा पाउँदा पाउँदै आगो लगाउने काम भयो, व्यक्तिका घरलाई निशाना बनाइयो, निजी र सरकारी सवारी साधनहरू, उद्योग व्यापारिक केन्द्रमाथि आक्रमण भयो, आगो लगाउने काम भयो, सुरक्षाकर्मीमाथि गाडी कुदाउने सम्मको प्रयास भयो। यो सबै नियोजित रूपमा अराजकता फैलाउनका लागि गरिएको थियो भन्दै बैठकमा गृहमन्त्री लेखकले भने। तीनकुनेमा भएको कार्यक्रम त्यसै दिन समाजवादी मोर्चाले भ्रिकुटी मण्डपमा गरेको भन्दा विपरीत अमर्यादित, हिंसात्मक, अमानवीय र उच्छृङ्खल ढङ्गको रहेको गृहमन्त्रीको भनाइ थियो। नेपालको वर्तमान संविधान उल्ट्याउने, संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन समावेशी समानुपातिक व्यवस्था उल्टाउने उद्देश्यबाट प्रेरित थियो। शान्तिपूर्ण रूपमा सरकारलाई आफ्ना विचारधारणा सुनाउन प्रदर्शन आयोजना गरिएको थियो भन्ने सोचियो भने त्यो हाम्रो भ्रम हुनेछ। गृहमन्त्रीले भने सो प्रदर्शनको उद्देश्य नै संविधान उल्ट्याउने थियो। उनले 15 चैतको हिंसात्मक प्रदर्शनमा 7 फागुनमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्ति, 25 फागुनमा पोखराबाट काठमाडौँ आउँदा उनलाई राजावादीहरूले गरेको स्वागत, त्यसपछि हौसिएकाहरूले लगातार दिएको अभिव्यक्तिले पृष्ठभूमिको काम गरेको पनि बताएका छन्। उनले संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता उपभोग गर्न पाउने, आफ्ना विचार राख्न पाउने र बिना हात हतियार शान्तिपूर्ण रूपमा भेला हुन पाउने ग्यारेन्टी गरेको स्मरण गर्दै नियोजित रूपमै हिंसात्मक प्रदर्शन गरिएकाले त्यस दिन दुःखदायी घटनाहरू भएको बताएका हुन्। उनले सबिन महर्जन र सुरेश रजकको परिवारलाई 10-10 लाख रुपियाँका दरले राहत उपलब्ध गराउने निर्णय गरेर रकम निकासका लागि प्रक्रिया अगाडि बढाइएको जानकारी पनि दिए। यस्तै सबै घाइतेहरूको निशुल्क उपचारको व्यवस्था मिलाइएको गृहमन्त्री लेखकले बताए। सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले तीनकुने घटनामा आगजनी भएको घरभित्र पसेर दुई पटकसम्म खोजी गर्दा पनि पत्रकार सुरेश रजकलाई नभेटेको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको शुक्रबारको बैठकमा सांसदहरूले राखेको प्रश्नको जवाब दिँदै सशस्त्र महानिरीक्षक अर्यालले कोही नभेटेपछि टोली फर्किएको बताए। 15 चैतमा राजावादी प्रदर्शनको क्रममा तीनकुने स्थित एक घरमा प्रदर्शनकारीले आगो लगाउँदा त्यसभित्र जलेर एभिन्युज टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजकको ज्यान गएको थियो। प्रदर्शनकारीले आगजनी गरेको घरभित्र पत्रकार रहेको सुनेपछि 3:47 मैले डीएसपीको नेतृत्व टोली पठाएँ। 3 तलासम्म सर्च गरियो, चौथो तलामा ताला लगाइएको थियो। कोही नभेटेपछि हाम्रो टोली फर्कियो। उनले भने, तर तल आएपछि मान्छे माथि छ भनेपछि हाम्रो टोली फेरि माथि हेर्न गयो, तर कोही भेटेन। हाम्रो टोली फर्किँदा पनि निस्सासिएको अवस्था थियो। उनले त्रिशुली र नारायणी नदीमा डुबेर मृत्यु भइसकेकाहरूको शव निकाल्न त सुरक्षा फौजले ज्यानमाया मार्ने गरेको भन्दै जीवितै मान्छे छ भन्ने थाहा पाएपछि उद्धार गर्न नजाने भन्ने प्रश्न नै नआउने जिकिर गरेका छन्। प्रदर्शनकारीले घरभित्र छिरेर तोडफोड गरेपछि भिडियो खिच्न भित्रै पसेका पत्रकार रजक भवनमा आगजनी भएपछि पनि बाहिरिएका थिएनन्। उनी भित्रै रहेको भन्दै उद्धारका लागि प्रदर्शन स्थलमा रहेका अन्य सञ्चारकर्मी तथा एभिन्युज टेलिभिजनका व्यवस्थापकले सुरक्षाकर्मीलाई पटक पटक आग्रह गरेका थिए। पटक पटक आग्रह गर्दा पनि घरभित्र गएर उद्धार नगर्दा रजकको उद्धार हुन नसकी ज्यान गएको समेत आरोप सुरक्षाकर्मीमाथि लागेको छ। राज्य व्यवस्था समितिको बैठकमा सांसदहरूले समेत यो विषय उठाएका छन्। त्यसको जवाब दिँदै सशस्त्र प्रहरीका महानिरीक्षक अर्यालले यस्तो बताएका हुन्। सोही बैठकमा त्यसअघि बोलेका गृहमन्त्री रमेश लेखकले समयमै भवनमा प्रहरी छिर्न नसक्दा सुरेश रजकको जीवितै उद्धार गर्न नसकिएको बताएका थिए। एभिन्युजलाई पत्रकार सुरेश रजकले अन्तिम म्यासेज के गरेका थिए त्यसको विवरण बाहिर आएको छ। माथि पुलिस लुकेको छ, म जाँदैछु भन्दै उनले अन्तिम म्यासेज पठाएको भेटिएको छ। तिनकुनेमा आगजनीमा जलेको अवस्थामा भेटिएका एभिन्युज टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजकको मृत्यु अझै रहस्यमय नै बनिरहेको छ। घटनास्थलबाट उनको किन उद्धार हुन सकेन अथवा उनी आफै किन भागेनन् भन्ने प्रश्नको उत्तर भने भेटिएको छैन। आगलागी भइसकेपछि घरभित्र पसेका प्रहरीले बाहिर निस्केर भनेका थिए मानवीय क्षति भएको छैन, जबकि घरभित्रै सुरेश जलिरहेका थिए। त्यसअघि नै प्रहरीलाई घरभित्र एकजना थुनिएको भन्ने सूचना विभिन्न व्यक्तिहरूबाट आएको थियो। प्रहरीले उनलाई राम्ररी नखोजेको हो वा खोजेर पनि नभेटेको हो वा भेटेर पनि लुकाएको हो भन्ने अनुसन्धानको विषय देखिन्छ। सुरेश रजकसँग सम्बन्धित विभिन्न भिडियो फुटेजहरू पनि बाहिर आइरहेका छन्। एउटा भिडियो फुटेजमा उनी आरामसित कोठाभित्र मोबाइल चलाइरहेका देखिन्छन्, जबकि घरको तल्लो तलामा आगजनी सुरु भइसकेको छ। सम्भवतः यति बेलासम्ममा उनलाई आगो लागेको पत्तो थिएन। अर्को एउटा भिडियो पनि सार्वजनिक भएको छ, जसले अनुसन्धानमा धेरै सघाउ पुर्याउन सक्छ। यो भिडियो विकास न्युज.कमका क्यामेरा पर्सनले खिचेका हुन्। तिनकुनेमा जलेको घरभित्रको दृश्य कैद भएको यो भिडियोले घटनाको 3 दिनपछि 18 चैतमा अपलोड गरिएको थियो भने 4 मिनट 56 सेकेन्डको सम्पादित भिडियोमा सुरेश रजक पटक पटक देखिन्छन्। उनको हातमा ठूलो SLR camera छ। कोठाभित्र लुटपाट र तोडफोड भइरहेको भिडियोमा देखिएको छ। भिजिल्यान्ते जस्ता देखिने केही युवक, केहीले काँधमा राष्ट्रिय झण्डा समेत बोकेकाहरू फर्निचरहरू फुटाउने, सामानहरू झ्यालबाट तल फ्याँक्ने गरिरहेका हुन्छन्। यसरी बेतण्डा मच्चाउनेहरू अनुहार सहजै चिनिने गरी क्यामेरामा कैद भएका छन्। यही भिडियोभित्र एक युवकले कार्यालयको ल्यापटप उठाएर हिँडेको दृश्य पनि छ। क्यामेरा पर्सनले यो के गर्नुभएको, यस्तो गर्न मिल्छ भन्दै उनलाई पछ्याएका छन्, तर ती लुटेरा भन्छन् यो तल लगेर जलाइदिने हो। तोडफोड भएको दृश्य र ल्यापटप उठाएका दृश्य फरक फरक तल्लाका हुन्। चौथो तलामा रहेको ल फर्ममा तोडफोड भएको थियो भने जहाँ सुरेश रजक प्रवेश गरेर क्यामेरा घुमाइरहेका थिए, त्योभन्दा मुनिको तल्लाबाट ल्यापटप उठाइएको हो। यो ल्यापटप भेटिएको छैन। भिडियो खिच्ने विकास न्युजका क्यामेरा पर्सनलाई भिजिल्यान्तेले रोकेर भिडियो डिलिट गर्न भनेका थिए। यस क्रममा केही बेर विवाद भएको थियो। अर्का एकजना पत्रकार आएर प्रतिवाद गरेपछि क्यामेरा पर्सन त्यहाँबाट फुत्किएका थिए। यही भिडियोभित्र मेरो भाइबर चल्यो, म खतरा ठाउँमा छु भन्ने आवाज सुनिएको छ। यो आवाज सुरेशकै भएको अनुमान छ, किनकि उनले त्यति बेलामा एबी न्युज टेलिभिजनमा भाइबर मार्फत लाइभ गरेका थिए। टेलिभिजनका समाचार प्रमुख केदार कोइरालाका अनुसार सुरेशले लाइभ गर्दा गर्दै अचानक काटिएको थियो। त्यसपछि उनलाई पटक पटक फोन गर्दा पनि सम्पर्क हुन नसकेको उनले बताए। उनले मास्टर कन्ट्रोल रुम MCR सित नियमित सम्पर्क भइरहेको थियो, तर अचानक लाइभ काटिएपछि सम्पर्क हुन सकेन भन्दै कोइरालाले भने। त्यस बेलामा टेलिभिजनको MER मा राजु श्रेष्ठ खटिएका थिए। उनले आफूहरूसँगको कुराकानीमा रजकले खतरा ठाउँमा छु नभनेको बताए। भाइबरबाट लाइभ गरिरहेका थियौँ। उनले लाइभकै क्रममा भाइबरमा माथि पुलिस लुकेको छ, म जाँदैछु भनेको थियो। त्यही टेक्स्ट नै अन्तिम हो। ऊ माथि गएर एकैछिन बाहिरको दृश्य देखायो अनि केही देखिएन र लाइभ काटियो। त्यसपछि बन्दको बन्द भयो। हामीले कयौं पटक कल गर्दा पनि उठेन भन्दै श्रेष्ठले सुनाएका छन्। सुरेशको अन्तिम म्यासेज 2:24 आएको उनले जानकारी दिए। सुरेशले माथि पुलिस भएको लेखेका भए पनि साँच्चीकै पुलिस थिए कि थिएनन् भन्ने यकिन नरहेको श्रेष्ठ बताउँछन्। उसले पुलिस देखेरै भनेको हो कि अनुमान गरेर भनेको हो भन्ने चाहिँ थाहा भएन भन्दै उनले भने। सुरेशले त्यति बेलामा क्यामेरा सहित दुईवटा मोबाइल बोकेका थिए। उनको क्यामेरा र एउटा मोबाइल भेटिएको छैन। अर्को मोबाइल जलेर डल्लो परेको अवस्थामा फेला परेको प्रहरीले बताएको छ। क्यामेरा र एउटा मोबाइल जलेर नष्ट भयो वा लुटपाट भयो भन्न सकिने अवस्था छैन। प्रहरी स्रोतले भन्यो, अहिलेसम्म कुनै पनि नामनिशान भेटिएको छैन। जुन तल्लामा सुरेश भिडियो खिचिरहेका थिए त्यही तल्लामा उनको शव भेटिएको थियो। 50% भन्दा बढी जलेको शव अनुहार चिन्न नसकिने अवस्थामा थियो। सुरेशको एउटा जुत्ता घटना नजिकै भेटिएपछि उनको पहिचान भएको हो। जुत्ता जले पनि चिन्न सकिने अवस्थामा थियो। रजकको मृत्युमा परिवारको आशंका छ। कतै आगोमा जल्नु अघि नै उनको हत्या त गरिएको थिएन भन्दै आफन्तले शङ्का गरिरहेका छन्। त्यसकारण आफन्तले पनि यसबारेमा निष्पक्ष छानबिन हुनुपर्ने माग गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्याण्डको पहिलो औपचारिक भ्रमण ऐतिहासिक र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलन सफल भएको बताएका छन्। थाइल्याण्डको औपचारिक भ्रमण र बिमस्टेकको शिखर सम्मेलनका क्रममा बैंककमा रहेका प्रधानमन्त्री ओलीले स्वदेश फर्कनु एक दिन अघि शुक्रबार प्रिदिबानो मयाङ स्थित नेपाली राजदूतावासको कार्यालय अवलोकन गर्दै यो भ्रमण सफल रहेको बताएका हुन्। नेपाल र थाइल्याण्डबीच कूटनीतिक सम्बन्ध भएको 66 वर्षको इतिहासमा नेपालका प्रधानमन्त्रीबाट थाइल्याण्डको भ्रमण भएको यो पहिलो अवसर हो। प्रधानमन्त्री ओलीले भ्रमण र शिखर सम्मेलनका क्रममा भएका द्विपक्षीय भेटवार्ताका क्रममा पनि ती मुलुकसँगको सम्बन्ध विस्तारमा थप छलफल पुगेको उल्लेख गरे। प्रधानमन्त्री ओलीले थाइल्याण्डका प्रधानमन्त्री पेथोङथान सिनावात्रालाई नेपालको औपचारिक भ्रमणको निमन्त्रणा दिएका छन् भने द्विपक्षीय वार्ताका क्रममा संस्कृति पर्यटन सहित 8 विषयमा सम्झौतामा हस्ताक्षर भएको थियो। प्रधानमन्त्री ओलीले आफ्नै जग्गामा नेपाली राजदूतावास सञ्चालन भएकामा खुसी व्यक्त गर्दै आगामी दिनमा यसका लागि थप पूर्वाधार विकास गर्नुपर्ने खाँचो औँल्याएका छन्।
पक्राउ परेका आफ्ना नेताहरू रिहाई, तिनकुने घटनाको न्यायिक छानबिन लगायतका माग राखेर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चरणबद्ध आन्दोलन गरिरहेको छ। आन्दोलनका कार्यक्रम अन्तर्गत आज राप्रपाले सडक प्रदर्शन र मानव अधिकार आयोगलाई ज्ञापन पत्र बुझाएको छ भने महामन्त्री राजेन्द्र गुरुङ सहितको टोलीले राष्ट्रिय मानवाधिकार आयोग पुगेर ज्ञापन पत्र बुझाएको हो। सडक प्रदर्शनको नेतृत्व भने पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनीले गरेका छन्। राजधानी उपत्यकाका तीनजनाले निकालेको प्रदर्शनको नेतृत्व जबरा र लोहनीले गरेका हुन्। प्रवक्ता मोहन श्रेष्ठका अनुसार अध्यक्ष राजेन्द्र लिङदेन पूर्वनिर्धारित कार्यक्रमका निम्ति झापामा रहेकाले जबरा र लोहनीले आजको प्रदर्शनमा नेतृत्व गरेका हुन्। गत 15 चैतको तिनकुने प्रदर्शनमा सामेल भएकाहरूलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। उक्त प्रदर्शनको नेतृत्व गर्ने राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरालाई पनि प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। र साथमा दर्शक महानुभावहरू, चरणबद्ध आन्दोलनमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी रहेको छ। 26 चैतमा भने शक्ति प्रदर्शनको तयारी गरिएको छ। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै प्रदर्शनरत शिक्षकहरू सरकारले बोलाएको वार्तामा सहभागी नभएपछि सरकारले वार्ताका लागि पुनः आह्वान गरेको छ। सरकारको तर्फबाट कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बोलाएको वार्तामा शिक्षक महासंघका प्रतिनिधिहरू वार्तामा सहभागी शुक्रबार भएनन्। कार्यवाहक प्रधानमन्त्रीको कार्यकक्षमा करिब 1.5 घण्टासम्म पर्खिँदा पनि शिक्षकका प्रतिनिधिहरू नगएपछि सरकारले पुनः वार्ताका लागि आह्वान गर्ने निर्णय गरेर बैठक टुङ्गाएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले जानकारी दिइन्। विद्यार्थीहरूले विद्यालय शिक्षा विधेयक छिटो ल्याउनका लागि सरकारलाई ध्यानाकर्षण गर्न सडकमा रहेको र सरकारले पनि आवश्यक गम्भीरताका साथ वार्ता गर्न बोलाउँदा शिक्षकहरू नआएको बताइन्। सरकार लचिलो छ, सरकारले शिक्षकका मागहरूलाई कतै पनि दृढताका साथ सम्बोधन गरेर अघि बढ्नेछ भन्दै उनले बताएकी छन्। आज आमन्त्रण गरिएको त्यसमा सिंगो सरकारले आह्वान गरेको छ। उनले भनिन्, औपचारिक खबर आएन, हामीले 1.5 घण्टा पर्ख्यौँ, उहाँहरू नआउनु भएपछि फेरि संवादका लागि आमन्त्रण गर्ने गरी आजको बैठक स्थगित गरेका छौँ भन्दै बताइएको छ। सरकारले शिक्षकका मागहरूलाई दृढताका साथ सम्बोधन गरेर अघि बढ्ने उनको प्रतिबद्धता रहेको छ। अमेरिकामा अध्ययन गरिरहेका सयौं विदेशी विद्यार्थीहरूले अचानक आफ्नो F1 विद्यार्थी भिसा रद्द भएको इमेल प्राप्त गरेका छन्। अमेरिकी विदेश मन्त्रालयले यो इमेल मार्चको अन्तिम सातातिर पठाएको हो। रिपोर्टहरूका अनुसार क्याम्पस आन्दोलनमा संलग्न विद्यार्थीहरूलाई यो इमेल पठाइएको छ। साथै आन्दोलनमा प्रत्यक्ष भाग नलिए पनि सामाजिक सञ्जालमा इजरायल विरोधी पोस्ट लाइक, सेयर वा कमेन्ट गरेका विद्यार्थीहरूलाई भिसा रद्द गरिएको इमेल पठाउँदै अमेरिका छाड्न भनिएको छ। इमेलमा विद्यार्थीहरूलाई F1 visa रद्द भइसकेको छ र तत्काल अमेरिका छोड्नुपर्ने निर्देशन स्पष्ट रूपले दिएको छ। आदेशको पालना नगरेमा कानुनी कारबाही भोग्नुपर्ने चेतावनी समेत इमेलबाट दिएको छ। विद्यार्थीहरूको गतिविधि ट्र्याक गर्न अमेरिकी सरकारले क्याच एन्ड रिभोक नामक एआई प्रविधिको प्रयोग गरिरहेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोका अनुसार 26 मार्चसम्ममा 300 भन्दा बढी हमास समर्थक विद्यार्थीहरूको भिसा रद्द भइसकेको छ भने जसमा भारतीय विद्यार्थीहरू समेत परेका छन्। हार्वर्ड, कोलम्बिया, युएल, क्यालिफोर्निया र मिशिगन विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूले यस्तो इमेल प्राप्त गरेका छन्। भिसा इमिग्रेसन एन्ड नेसनालिटी एक्टको आधारमा 221 आई अन्तर्गत रद्द गरिएको जानकारी इमेलमा उल्लेख गरिएको छ। विद्यार्थीहरूलाई तुरुन्तै अमेरिका छोड्न अन्यथा हिरासतमा लिने चेतावनी दिएको छ। साथै यदि अमेरिका छोड्दा दूतावासमा आफ्नो पासपोर्ट नबुझाए उनीहरूलाई यात्रा प्रतिबन्धको सामना गर्नुपर्ने पनि इमेलमा उल्लेख छ। इमिग्रेसन मामिलाका वकिलहरूका अनुसार भिसा रद्द भए पनि विद्यार्थीहरूले अमेरिकाभित्रै रहेर अध्ययन जारी राख्न सक्छन् र अदालतमा चुनौती दिन सक्छन्। राज संस्था पुनर्स्थापनाका लागि गठित जनआन्दोलन समितिका निवर्तमान संयोजक नवराज सुवेदीलाई प्रहरीले बिना पुर्जी घरमै सुरक्षा घेराभित्र राखेको पाइएको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। आयोगका सदस्य मनोज दुबाडीको टोलीले घरमै सुरक्षा घेराभित्र रहेका सुवेदीलाई भेट गरेको छ। सुवेदीसँग भेटेपछि आयोगले विज्ञप्ति जारी गर्दै निज सुवेदीलाई बिना पुर्जी निजकै घरमा प्रहरी निगरानीमा राखिएको पाइएको छ। आयोगले 15 चैतमा राजावादी प्रदर्शनका क्रममा काठमाडौँको तिनकुने लगायतका क्षेत्रमा भएका घटनाको अनुसन्धानमा सघाउन सर्वसाधारणसँग अनुरोध समेत गरेको छ। 15 चैतको घटनाबारेमा मानवाधिकारको अवस्था र आयोगको भूमिकाबारेमा भइरहेका टीका टिप्पणीप्रति ध्यानाकर्षण भएको जनाएको छ। विभिन्न टोलीहरू खटाएर घटनाको अनुगमन गरी तत्काल प्राप्त भएका जानकारीका आधारमा विज्ञप्ति मार्फत आफ्नो प्रारम्भिक धारणा समेत सार्वजनिक गरिसकेको आयोगले जनाएको छ। विशेष गरी नवराज सुवेदीलाई बिना पुर्जी घरमै सुरक्षा घेराभित्र राखेको पाइयो भन्दै मानवाधिकार आयोगले भनेको छ।
नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दीपक थापाले म्याद नागेको अश्रुग्यास प्रहार नभएको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाब दिँदै आइजिपी थापाले म्याद गुज्रिएका अश्रुग्यास प्रयोग नभएको बताएका हुन्। म्याद नागेको ननागेको विषयमा मलाई जानकारी भएन। समितिका सभापति रामहरि खतिवड़ाले म्याद नागेका अश्रुग्यास प्रहार भयो भन्ने आएको छ नि भनेर सोधेपछि जवाब दिँदै थापाले भने, उनले अगाडि भने, म्याद नागेका अश्रुग्यास प्रहार भयो भन्ने सन्दर्भ कसरी आयो मलाई थाहा भएन। म्याद नागेका प्रयोग गरेका छैनौँ। म्याद नागेका अश्रुग्यास नष्ट गर्ने गरिएको छ। हामीसँग मौजदातमा रहेको मात्र प्रयोग गरिएको भन्दै उनले प्रष्टीकरण दिए। त्यसैगरी दीपक थापाले तीनकुने घटनाका मुख्य कमान्डर दुर्गा प्रसाईलाई पक्राउ गर्नका लागि प्रहरी परिचालन भएको जानकारी समेत गराएका छन्। उनका अनुसार सो घटनामा राज्य विरुद्धको अपराधमा 20 जना आपराधिक र उपद्रव अन्तर्गत 58 जनालाई मुद्दा चलाइएको छ। कुल समातियो, मूल समातिएन। थापाले घटनाबारेमा ब्रिफिङ गर्दै गर्दा समिति सभापति रामहरि खतिवड़ाले प्रश्न गरेका थिए। तीनकुने घटनाबारेमा आइजिपी थापाले प्रश्नको उत्तर दिँदै कुल समात्यौं, मूल खोज्दैछौँ भन्दै बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङले 21औं शताब्दीमा सक्रिय राजसंस्था बोक्नेको मानसिक स्वास्थ्यमाथि प्रश्न गरेका छन्। सिंहदरबार स्थित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले 2017 सालमा जस्तो सक्रिय राजसंस्था हुनुपर्छ भन्नेहरूको मानसिक स्वास्थ्य अवस्थामाथि प्रश्न उठाएका हुन्। अहिले उनले सक्रिय राजतन्त्रको स्थापना सम्भव नभएको पनि बताएका छन्। कतिपयले 2017 सालपछिको राजसंस्थाको कुरा गर्छन्, त्यस्तो होइन। हामीले राजसंस्थालाई अभिभावकको रूपमा राख्ने एजेन्डा बोकेर हिँडेका छौँ। उनले भने, यो 21औं शताब्दी हो। 2017 सालको जस्तो सक्रिय राजसंस्था बोक्ने मानसिक स्थिति ठिक नभएको अवस्था हो, त्यो सम्भव छैन। म त स्पष्ट रूपमा भन्छु, म झुट बोल्ने मान्छे पनि होइन भन्दै उनले बताए। पूर्व गृहमन्त्री समेत रहेका तामाङले आफू सक्रिय राजसंस्थाको पक्षमा नरहेको स्पष्ट पार्दै राजाको फोटो खिचेर देखाउँदैमा नतर्सिन आग्रह गरेका छन्। राजामा किन भूत देख्नुहुन्छ, फोटो खिचेर देखाउँदैमा किन तर्सिनुहुन्छ? म राजसंस्था हुनुपर्छ भन्ने मान्छे, त्यसमा विमति छैन। उनले भने, मेरो छोराछोरीलाई म जिउँदो रहँदासम्ममा राजसंस्थाको विरोध नगर, म मरेपछि जे गर गर भन्छु भन्दै उनले बताए। चैत 15 गते तीनकुनेको प्रदर्शनमा सुरक्षाकर्मीले सुरक्षाको पूर्ण रणनीति र कार्यनीति अपनाएको नदेखिएको उनको जिकिर समेत रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको भेटमा सकारात्मक र राम्रो कुराकानी भएको बताएका छन्। भेटवार्तापछि बाहिरिने क्रममा राससलाई प्रतिक्रिया दिँदै प्रधानमन्त्री ओलीले म र भारतीय प्रधानमन्त्री मोदीजीबीच राम्रो र सकारात्मक संवाद भएको छ। अहिलेलाई यति। थाइल्यान्डको बैंकक स्थित होटल मडारिन ओरिएन्टलमा प्रधानमन्त्री ओलीको भारतीय प्रधानमन्त्री मोदीसँग करिब 45 मिनट एक्लै एक्लै भेटवार्ता भएको थियो। भेटवार्तापछि प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै, मेरा प्रिय मित्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग आज बैंककमा आत्मीय र सौहार्दपूर्ण संवाद भयो। हाम्रो संवाद अत्यन्त सार्थक र रचनात्मक रह्यो। हामीले नेपाल भारत सम्बन्धका विभिन्न पक्षमा छलफल गर्यौं। बिमस्टेक शिखर सम्मेलनले उठान गरेका मुद्दाका साथै दुई देशीय सम्बन्ध र क्षेत्रीय सहकार्यलाई अगाडि बढाउन नयाँ साझेदारीका लागि यो संवाद महत्त्वपूर्ण हुनेछ भन्ने उल्लेख गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले काठमाडौँको तीनकुनेमा अबदेखि कुनै पनि कार्यक्रम गर्न अनुमति नदिन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र गृह मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको शुक्रबारको बैठकमा सांसदहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पेट्रोल पम्पहरू, सञ्चारगृहहरू रहेको तीनकुने क्षेत्रमा कार्यक्रमका लागि अनुमति दिएको विषयमा प्रश्न उठाएका थिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँले दुर्गा प्रसाईलाई चैत 15 गते तीनकुनेमा कार्यक्रम र प्रदर्शन गर्न अनुमति दिएको थियो। राज्य व्यवस्था समितिले अबदेखि तीनकुनेमा कुनै पनि कार्यक्रम आयोजना गर्न अनुमति नदिन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र गृह मन्त्रालयलाई निर्देशन दिएको हो। समिति बैठकमा सांसदहरूका प्रश्नमा जवाब दिएका गृहमन्त्री रमेश लेखकले विगतमा तीनकुनेमा कार्यक्रम गर्न दिने गरेको भन्दै अबदेखि त्यस्तो अनुमति नदिने बताएका थिए। सरकारले तीनकुने घटनाको विषयमा न्यायिक छानबिन आयोग गठनको प्रस्ताव अस्वीकार गरेको छ। शुक्रबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा एवं सुशासन समितिमा गृहमन्त्री रमेश लेखकले तीनकुने घटना आपराधिक भएको दावी गर्दै राजनीतिक ढंगले सोचेर न्यायिक आयोग गठनको बाटोमा गए गलत ठाउँमा पुग्ने बताएका छन्। विषय निष्पक्ष अनुसन्धान र छानबिनको हो। आयोजक थाहा नभएको भए, घटना कसरी भयो थाहा नभएको भए, यो गर्नुको उद्देश्य दुराशय र दुरुत्साहन कसरी भयो थाहा नभएको भए, प्रारम्भदेखि नै भएको के हो बुझाउन त भनेर आयोग गठन गर्न हुन्थ्यो। मन्त्री लेखकले समितिमा भने, दुरुत्साहन कसरी गर्यो, उक्साटमा कसरी गर्यो, कुन घर जलाइयो थाहा छ, कसरी मान्छेलाई जलाएर मारियो थाहा छ, कुन कुन पार्टी कार्यालयमा ढुङ्गा हानियो, आगो लगाइयो थाहा छ, कुन कुन सञ्चार गृहमा आक्रमण गरियो थाहा छ, त्यसमा को को संलग्न थिए भन्ने पनि थाहा छ। त्यसको छानबिन र अनुसन्धान भइराखेको छ। त्यसैले यो नितान्त आपराधिक घटना हो। यसलाई राजनीतिक घटनाका रूपमा हेरेर यो किन भएको हो, कसले गरेको हो, राजनीतिक र गैर राजनीतिक हो भन्ने ढङ्गले त्यो कोणबाट न्यायिक आयोग बारेमा अघि बढ्यौँ भने बिल्कुल गलत ठाउँमा पुग्छौँ भन्दै उनले बताए। सांसदहरूले बैठकमा तीन कुने घटनाको विषयमा छानबिनका लागि न्यायिक छानबिन आयोग गठनको माग पनि गरेका थिए। राष्ट्रिय जनमोर्चाले आन्दोलनको घोषणा गरेको छ। यही चैत 24 गतेदेखि 30 गतेसम्ममा सप्ताहव्यापी राजधानी केन्द्रित आन्दोलन सञ्चालन गर्ने घोषणा गरेको हो। पार्टीका अध्यक्ष चित्रबहादुर केसीले पत्रकार सम्मेलन गरी आन्दोलनको कार्यक्रम घोषणा गरेका हुन्। राष्ट्रिय जनमोर्चाले सम्पूर्ण गणतन्त्रवादी शक्तिहरूबीच सहकार्यको आवश्यकता औँल्याएको छ। अध्यक्ष चित्रबहादुर केसीले गणतन्त्र नेपाली जनताले ठूला सङ्घर्ष र बलिदानपछि स्थापित गरेको भन्दै यसलाई ध्वस्त पार्ने षड्यन्त्रलाई परास्त गर्न आफूहरू निरन्तर सङ्घर्षरत रहेको बताएका छन्। उपाध्यक्ष दुर्गा पौडेलले भनिन्, हाम्रो आन्दोलन कुनै पनि व्यक्ति विशेष वा पार्टी विशेषको विरुद्ध होइन। यो आन्दोलन गणतन्त्र, राष्ट्रियता र जनताको आर्थिक हितका लागि हो। मुकुल ढकालले सभापति रवि लामिछानेलाई विदा गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा निर्माणमा लाग्न अपिल गरेका छन्। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई थुनामा पठाउने आदेश दिएपछि ढकालले रविलाई सबै कुरा छोडेर मुद्दा मामिलामा फोकस हुन सजिलो हुने र पार्टी पनि बढ्ने दिशामा अघि बढ्ने बताएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, उनले धरोटीमा छोड्दा पटक पटक यो देशमा न्याय जिउँदो छ भनेर अदालतको सम्मान गरेकाले अहिले अदालतलाई गाली गर्नुको कुनै तुक नरहेको जिकिर समेत पनि गरेका छन्। मैले त भनेकी थिएँ धेरै खुसी नहुनु, तर खुसी भएपछि कसको के लाग्छ र बधाई दिएँ। अब अदालतलाई गाली गर्नुको त के तुक रहन्छ र हिजो जसरी अदालतको फैसलाको स्वागत गरिएको थियो त्यसरी स्वागत गर्ने। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका समकक्षी केपी शर्मा ओलीसँगको भेटघाट फलदायी रहेको बताएका छन्। बिमस्टेक सम्मेलनका क्रममा बैंककमा शुक्रबार ओलीसँग भेटवार्ता गरेका मोदीले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी गराएका हुन्। उनले भारतले नेपालसँगको सम्बन्धलाई ठूलो प्राथमिकता दिएको पनि उल्लेख गरेका छन्। नेपाली भाषामै मोदीले लेखेका छन्, हामीले भारत नेपाल मित्रताका विभिन्न पक्षहरू विशेष गरी ऊर्जा, कनेक्टिभिटी, संस्कृति र डिजिटल प्रविधि जस्ता क्षेत्रहरूमा छलफल गर्यौं। उनले विपद व्यवस्थापन र समुद्री यातायातका क्षेत्रहरूमा पनि कुराकानी भएको उल्लेख गरेका छन्। चिनिया सरकारले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनमाथि लगाएको 34% भन्सार करको जवाफमा समान 34% भन्सार नै कर लगाउने घोषणा गरेको छ। न्युयोर्क टाइम्सका अनुसार चीनको अर्थ मन्त्रालयले शुक्रबार यो निर्णय सार्वजनिक गरेको हो। यो सँगै चीनले 11 अमेरिकी कम्पनीहरूलाई अविश्वसनीय संस्थाको सूचीमा राखेको छ। यो निर्णयले ती कम्पनीहरूलाई चीनभित्र व्यापार गर्न र चिनिया कम्पनीहरूसँग कारोबार गर्न प्रतिबन्ध लगाउनेछ। चीनले दुर्लभ खनिज निर्यातमा कडा प्रतिबन्ध लगाउने घोषणा गरेको छ। यी खनिजहरू इलेक्ट्रिक कारदेखि स्मार्ट बमसम्म विभिन्न प्रविधिहरूमा प्रयोग हुने गर्छन् र तिनीहरूको उत्पादन लगभग पूर्ण रूपमा चीनमै सीमित छ। चिनिया भन्सार निकायले केही अमेरिकी कृषि उत्पादकहरूबाट कुखुरा आयात पनि रोक्ने निर्णय गरेको छ। यी घोषणाहरू चीनका तीन छुट्टा छुट्टै सरकारी निकायहरूले केही मिनेटको अन्तरमै जारी गरेका थिए। यसले ट्रम्पले सुरु गरेको व्यापार युद्धमा चीन कुनै पनि हालतमा पछाडि हट्न तयार छैन भन्ने संकेत गरेको छ। यस्तै क्यानाडाले बिहिबार अमेरिकी गाडीहरूमा 25% भन्सार कर लगाउने पनि घोषणा गरिसकेको छ। जनमत र नागरिक उन्मुक्ति पार्टी नाउपाबीच एकीकरणको टुङ्गो लगाउन दुई दलको निर्णायक वार्ता आइतबार हुँदैछ। जनमतका अध्यक्ष डाक्टर सीके राउत र नागरिक उन्मुक्तिका संरक्षक रेशम चौधरी बीच पार्टी एकताका लागि अन्तिम चरणको वार्ता हुन लागेको हो। जनमतका अध्यक्ष राउतसँग निर्णायक वार्ता हुने नाउपाका संरक्षक रेशम चौधरीले जानकारी दिए। राउत र चौधरीको वार्ता अघि त्यही दिन बिहान 8 बजे दुई दलीय बैठकको अथवा कार्यदलको बैठक बोलाइएको थियो। बैठकका लागि बर्दियाको अमरपुर स्थान निर्धारण गरिएको छ। नाउपाको चाहना बमोजिम बर्दियामा दुई दलको बैठक राखिएको हो। वैशाख पहिलो साता एकता हुने गरी निर्णयमा पुगिने दुई दलीय कार्यदलका एक सदस्यले जानकारी दिए। नेताहरूको दावी अनुसार पार्टीको नाम, अध्यक्ष, चुनाव चिन्ह लगायतका दुवै पक्ष सहमति नजिक पुगिसकेका छन्। एकता पछिको पार्टी अध्यक्ष डाक्टर राउत, सहअध्यक्ष रञ्जिता श्रेष्ठ, संरक्षक रेशम चौधरी हुने गरी एउटा विकल्पमा छलफल भएको छ। साथै दुई अध्यक्ष प्रणाली र पहिलो वरीयतामा राउत र दोस्रोमा श्रेष्ठ हुने गरी अर्को विकल्पमा पनि छलफल भइरहेको कार्यदल सदस्यहरूले बताएका छन्। नाउपाका संस्थापक अध्यक्ष चौधरी हाल उक्त दलका संरक्षक हुन्। एकीकृत पार्टीको नाम नागरिक जनमत पार्टी राख्ने र चुनाव चिन्ह ढकिया राख्ने गरी नेताहरू सहमति उन्मुख छन्। नाउपाको चुनाव चिन्ह ढकिया राख्न जनमत सहमत भएको छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्तापछि उत्साहित प्रतिक्रिया दिएका छन्। बैंककमा मोदीसँग ओलीले गरेको भेटलाई महासचिव पोखरेलले अस्थिर र विचलित नभई सुधार भएको सम्बन्ध भनेका छन्। अस्थिर र विचलित नहुँदा पनि सम्बन्धलाई सुधार गर्न सकिन्छ र मित्रतालाई थप मजबुत बनाउन सकिन्छ भन्ने दृष्टान्त हो। नेपाल र भारतका प्रधानमन्त्री बीचको संवाद र संवादपछिको दुवैका देशका प्रधानमन्त्रीहरूको सकारात्मक र उत्साहप्रद प्रतिक्रिया महासचिव पोखरेलले लेखेका छन्। छिमेकीहरू बीचको विश्वास र सहकार्यले क्षेत्रीय शान्ति, विकास र समृद्धिको यात्रा तय हुने पनि महासचिव पोखरेलको विश्वास छ। छिमेकीहरू बीचको परस्परको विश्वास, समझदारी र सहकारीबाट अथवा सहकारीका माध्यमबाट क्षेत्रीय शान्ति र त्यसका माध्यमबाट आर्थिक समृद्धि अबको बाटो हो भन्ने कुराले नै भविष्यमा एसिया पुनः विश्व सभ्यताको केन्द्र बन्न सफल हुनेछ भन्दै उनले लेखेका छन्। चितवनको मुख्य बजार नारायणगढदेखि पूर्वतर्फ गोन्द्राङसम्मको 6 किलोमिटर लामो 6 लेन सडक विस्तारको काम सकिएको छ। एसियन मापदण्डको हाइवे अन्तर्गत यो सडक खण्डको काम सकिएसँगै भरतपुर नारायणगढ सडक क्षेत्र चिटिक्क देखिएको छ। सडक विस्तारको जिम्मा पाएको सगुन कन्स्ट्रक्सन प्रणालीले सडक विस्तारको काम गत 28 पुसमा सकिएको जनाएको छ। सगुन कन्स्ट्रक्सनका प्रमुख सहदेव खड्काले सडक विस्तारको काम विभिन्न अवरोधका बावजुद पनि सम्पन्न भएको बताएका छन्। उनले कोभिड महामारी, निर्माण सामग्रीको अभाव, सरकारले बजेट निकासामा गरेको ढिलाइ, खानेपानीको पाइपलाइन तथा नारायणगढ बजार क्षेत्र तथा भरतपुर विमानस्थल अगाडिका घर टहरा भत्काउन भएको समस्याले गर्दा नै समयमा काम सम्पन्न गर्न समय लागेको बताएका छन्। निर्माण कम्पनी सगुनले 28 महिनाभित्र काम सक्ने गरी 26 असोज 2077मा ठेक्का सम्झौता गरेको थियो। सुरुमा 1 अर्ब 12 करोड रुपियाँ काम सक्ने गरी सडक विस्तारको सम्झौता भए पनि पछि लागत बढेर 1 अर्ब 76 करोड रुपियाँ पुगेको हो। पहिले 2 लेन मात्रै रहेको सडकलाई विस्तार गरेर बीचमा 4 लेन र दुवै साइडतर्फ थप एक एक सर्भिस लेन तयार गरिएको छ। अब खेलकुद सम्बन्धी समाचार। नेपाल सुपर लिग एनएसएलमा एफसी चितवन लगातार दोस्रो जित निकाल्दै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। चितवनले शुक्रबार दशरथ रङ्गशालामा भएको खेलमा बुटवल लुम्बिनी एफसीलाई 1-0 गोलले पराजित गरेको हो। चितवनको जितमा टोरिक जबरिन नायक साबित भए भने उनले दोस्रो हाफको इन्जुरी समयको पहिलो मिनेटमा गोल गरेका थिए। उनले डिप बक्स बाहिरबाट हानेको सशक्त प्रहारले सिधा गोलपोस्टको दिशा लिएको थियो। शीर्ष स्थानमा उक्लिएको चितवनले यसअघि पहिलो खेलमा पोखरा थन्डर्सलाई 2-0 गोलले हराएको थियो। बुटवल लुम्बिनी भने 3 खेलसम्म पनि जित विहीन छ। यसअघि लुम्बिनी झापा एफसीसँग गोलरहित बराबरी खेल्दा धनगढी एफसीसँग 4-1 गोलको हार बेहोरेको थियो। लखनऊ सुपर जायन्ट्सले इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा दोस्रो जित हासिल गरेको छ। शुक्रबार भएको हाई स्कोरिङ रोमाञ्चक खेलमा मुम्बई इन्डियन्सलाई 12 रनले हराउँदै लखनऊले दोस्रो जित निकालेको हो। लखनऊले दिएको 204 रनको लक्ष्य पछ्याएको मुम्बईले 20 ओभरमा 5 विकेट गुमाएर 191 रन मात्र बनायो। सूर्यकुमार यादवले अर्धशतक बनाए पनि पर्याप्त हुन सकेन। उनले 43 बलमा 67 रन बनाए। हार्दिक पाण्ड्या 28 रनमा अभिजित रहे भने तिलक वर्मा 25 रनमा रिटायर्ड आउट भए। अन्तिम 12 बलमा 29 रन आवश्यक रहँदा 19औं ओभरमा शार्दुल ठाकुरले 7 रन मात्र बनाउन सके। विशेष गरी आइपिएल क्रिकेटमा मुम्बईमाथि लखनऊको रोमाञ्चक जित भएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। उच्च रक्तचाप अर्थात् ब्लड प्रेसरलाई नियन्त्रणमा राख्न के के गर्ने त? सर्वप्रथम उच्च रक्तचापको कारण छ कि छैन पत्ता लगाउनुपर्छ र सो कारणलाई नियन्त्रणमा लिनुपर्छ। उच्च रक्तचाप हुन नदिन त्यस्ता कारणहरू उत्पन्न हुनबाट रोक्नुपर्छ। यसका लागि स्वस्थ जीवनशैली अपनाउनु जरुरी हुन्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने? यदि तपाईँ धुम्रपान गर्नुहुन्छ भने यसको सेवन पूर्ण रूपले बन्द गर्न अनिवार्य हुन्छ। तपाईमा मोटोपनको समस्या छ भने कम्तीमा 10% तौल घटाउनुपर्छ। यदि तपाईँ शारीरिक गतिविधिमा कम सक्रिय हुनुहुन्छ भने प्रतिदिन 1 देखि 2 घण्टा बढी हिँड्नुपर्छ। यदि तपाईँ मदिरा सेवन गर्नुहुन्छ भने अत्याधिक मदिरा सेवन गर्नु हुँदैन, यसलाई नियन्त्रणमा गर्नुपर्छ। यदि तपाईँले नुनिलो खानेकुरा खाँदै हुनुहुन्छ भने त्यसलाई नियन्त्रण गर्नुपर्छ, अर्थात् नुन कम खानुपर्छ। उच्च रक्तचाप नियन्त्रणका लागि परिवर्तन गर्नुपर्ने जीवनशैलीको अर्को उपाय, तपाईमा मानसिक तनाव छ भने तनाव कम गर्नुपर्छ। अन्य उपायहरू पोटासियमयुक्त खाना धेरै खानुपर्छ। पोटासियम K+ बढी भएको खानेकुराले उच्च रक्तचाप घटाउँछ। त्यसैले हाम्रो खानामा पोटासियम बढी भएका खानेकुराहरू हुनुपर्दछ। साइट्रस फ्रुट्स जस्तै सुन्तला, कागती, मौसम आदिमा पोटासियम बढी हुन्छ। केरा र अन्य ताजा फलफुलमा पनि पोटासियम बढी पाइन्छ। ताजा फलफुल नियमित खानुपर्छ र ताजा फलफुलमा पाइने भिटामिन, मिनरल्स र फाइबरले मुटुलाई स्वस्थ राख्न मात्रै नभई यसको नियमित प्रयोगले रक्तचाप पनि घटाउँछ। प्रशस्त हरियो सागसब्जी पनि खानुपर्छ। प्रतिदिन नियमित 2-3 चोटि हरियो सागसब्जी खानुपर्छ। माछाको प्रयोग फाइदाजनक मानिन्छ। हप्तामा 2 पटक माछा खाँदा राम्रो हुन्छ। रक्तचापको नियन्त्रणले असामयिक मृत्युबाट बचाउँछ। उच्च रक्तचापको नियन्त्रण जरुरी हुन्छ। रक्तचाप जति कम हुन्छ त्यति नै राम्रो मानिन्छ। यदि तपाईँ औषधि खाइराख्नु भएको छ भने रक्तचाप झन नियन्त्रणमा हुनुपर्छ। जुनसुकै बेलामा रक्तचाप 140 र 90 हुनुपर्छ र रक्तचाप 120 र 80 भन्दा कम भएमा राम्रो हुन्छ। कतिपय बिरामीहरूको रक्तचाप औषधि खाएर पनि नियन्त्रण नभएको देखिन्छ। त्यस्तो अवस्थामा औषधिको मात्रा बढाएर रक्तचापको नियन्त्रण गर्नुपर्छ। जीवनशैलीमा थप परिवर्तन पनि उत्तिकै जरुरी हुन्छ। मुटु रोगीहरूको रक्तचापको नियन्त्रण त झन राम्रो हुनुपर्छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।